र कुरा चाहिँ के हो भन्दाखेरि अब स्पष्ट रूपमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर भ्रष्टाचारको आशंका है, एउटा आशंका किन जाग्छ भन्दाखेरि हामीले यो जुन चाहिँ एउटा स्पटमा गएर त्यहाँ एकदमै प्रपर स्पटमा गएर जहाँनिर प्लेग्राउन्डको माथि एउटा भवन, एउटा समाजघर बनाउने जुन चाहिँ एउटा प्रोजेक्ट एउटै जग्गामा दुईवटा प्रोजेक्ट राखेर यो काम भएको छ भनेर सुन्दाखेरि यहाँ हाम्रो विमलज्यू, हाम्रो प्रधानज्यूले हामीलाई भन्दाखेरि हामी स्पटमा पुगेको थियौँ र जे जति भयो त्यहाँनिर बसेर यताउति हामीले त्यहाँनिर हेऱ्यौँ, हेर्दाखेरि त्यहाँ ग्राउन्ड भेटेनौँ। अनि त्यो माथि फेरि तपाईँको अब अर्को नयाँ प्रोजेक्ट है, 28 लाख समथिङको यत्रो ठुलो प्रोजेक्ट हेर्नुहोस् है, 28 लाख भनेको यो 28,00,096 भनेको तपाईँको अराउन्ड 29 पक्रियौँ न, 29 पक्रियौँ। र त्यत्रो ठुलो प्रोजेक्ट यदि काहीँ आएको छ, बनिएको छ भने र त्यसको अगाडि पनि 9,32,000 समथिङको एउटा अलरेडी एउटा प्लेग्राउन्डको प्रोजेक्ट त्यहाँ आएको छ र त्यही माथि दुईवटा काम भएको छ भने त अभियसली त्यहाँ त तपाईँको केही न केही भ्रष्टाचारको त आशंका छ भनेर हामी चाहिँ स्पटमा हेर्नु गएको थियौँ। गएर हेरेर आयौँ। आउँदाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ स्पेसली त्यहाँ चाहिँ तपाईँको अब यस्तो खालको चाहिँ प्रोजेक्ट चाहिँ अरू जग्गा चाहिँ हामीले देखेको थिएनौँ। फर्स्ट अफ चाहिँ कि प्लेग्राउन्ड भनेर बनाउने अनि त्यसपछि तपाईँको केही समय अन्तरालमै तपाईँको त्यो माथि तपाईँको एउटा सार्वजनिक भवन बनिएको है। र ठिकै छ, हामीले त्यहाँ गएर हेऱ्यौँ र यत्रो ठुलो प्रोजेक्ट, यत्रो ठुलो पैसा है, यो पैसा फेरि न कोही तपाईँको पार्टीको क्याडेटको हो, कोही न कुनै एउटा पार्टीकै हो है, रुलिङ पार्टीकै हो या कसैको गोजीबाट निकालेको, यो तपाईँ हाम्रो ट्याक्स तिरेको पैसा सरकारी रूपमा आएर त्यो युटिलाइज भएको पैसा हो नि त। यसको लागि त तपाईँ हामी सबैले ट्याक्स तिरेकै छौँ नि त। र यो चिजहरू चाहिँ नहोस् र भएको छ भने यसलाई कसरी चाहिँ उजागर गरौँ हामी भनेर चाहिँ गएको थियौँ। र त्यसको बादमा आइसके पश्चात हामीले कतिवटा भिडियोहरू मार्फत हेर्नु पायौँ, सोसियल मिडियाबाट हेर्नु पायौँ र हामीलाई कतिवटा त्यो गाली गलोच, त्यही माथि तपाईँको कतिवटा धम्की, कुट्ने नै धम्की है, त्यस्तो कतिवटा कुरोहरू सुन्नु पाउँदाखेरि हामीलाई दुःख त होइन, अलिकति कस्तो भन्दाखेरि हाँस पनि नभनौँ, एउटा कस्तो भन्दाखेरि उहाँहरूले बुद्धि पुऱ्याएन रहेछ जस्तो लाग्यो है। उहाँले त हुनु त हामीलाई बुद्धिजीवी भनेर एउटा भन्नुभएछ, हामीले बुद्धि बेचेर खाने भन्ने कुरा पनि गर्नुभएछ, ठिकै छ, राम्रै कुरा हो। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि जब यो चिज चाहिँ हामीले एउटा डिपार्टमेन्टलाई सोध्ने प्रश्नहरू जुन चाहिँ हामीले तेर्साएको थियौँ थ्रु आरटिआई अनि त्यो भिडियो मार्फत हामीले गरेको थियौँ र यसमा चाहिँ डिपार्टमेन्टबाट नआएर चाहिँ, डिपार्टमेन्टबाट आरटिआई नआइकन चाहिँ यहाँनिर कतिवटा पार्टीका कार्यकर्ताहरू उहाँहरू उफ्रिँदाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ एकदम कन्फर्मै छौँ, यहाँ केही न केही चाहिँ भएको छ, हेर्नुहोस्, केही न केही चाहिँ भएकै छ, त्यसै चाहिँ यहाँ उफ्रेको उहाँहरू होइन है। र हामी प्रतीक्षा गरेको छौँ जुन यो आरटिआईको छिटोभन्दा छिटो उत्तर आइदियोस् भनेर। आइदियो भने ठिकै छ, आएन भने हामी अब कन्फर्मै हो, यो त भ्रष्टाचार भएकै हो भनेर कन्फर्मै हो, किन यस्तो खालको काम कहिले भएको पनि थिएन है। र त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस्, हाम्रो एउटै मुद्दा छ, हाम्रो एउटै सोच छ कि हाम्रो पैसा चाहिँ, हाम्रो जनताको पैसा चाहिँ जनताकै हितमा युटिलाइज भएको होस्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट साथसाथै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घबाट चाहिँ हामीले कतिवटा यस्तो भ्रष्टाचारहरू विरुद्ध हामीले कतिवटा लडाइँहरू लडिरहेछौँ, मिनिमम वेजेसलाई लिएर होस्, कुनै मान्छेको एउटा भूमिको कुरा लिएर होस्, जस्तै विकासको केसमा होइन, उहाँको केस यति साह्रो जटिल थियो, त्यो उहाँको 4 एकड उहाँले जहाँनिर चाहिँ अम्लिसो बारी लगाइरहेको जुन चाहिँ जग्गालाई चाहिँ जबरन हिसाबले खाली, रातोरात खाली गरेर चाहिँ उसलाई चाहिँ त्यहाँबाट बेदखल गरेको थियो। आजको दिनमा हामी सबै हाम्रो सङ्गठनले सबैजना लडेर उसले त्यो जमिन फिर्ता पनि पायो। त्यहाँनिर हामीले बोर्ड पनि लगाएको थियौँ, ठुलो बोर्ड लगाएको थियौँ, दुईवटा बोर्ड लगाएको थियौँ। अनि प्रशासन साथसाथै यहाँको व्यवस्थापन जति पनि छ उनीहरूको विरुद्धमा आवाज उठाएको थियौँ। तर आजको दिनमा हेरेर ल्याउनुहोस्, उसले आफ्नो जमिन पनि पायो, उसले आउने जति पनि पाउने अधिकारहरू थियो उसले सबै कुरो पायो। र त्यसैले हामी चाहिँ यही चाहन्छौँ कि भ्रष्टाचार भन्ने चिज जुन चाहिँ छ यसले चाहिँ हाम्रो समाजलाई कुहाउने काम गर्छ। हेर्नुहोस्, भ्रष्टाचार भनेको एउटा यस्तो तत्त्व हो जसले चाहिँ एउटालाई छोएपछि अर्को बिग्रिँदैन भन्नै सक्दैन। र त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ चाहन्छौँ समाज चाहिँ भ्रष्टाचार मुक्त होस् भनेर।
तपाईँहरूले कुरा सुन्नुभयो है। विशेष गरी यो कसैको गोजीको है दया माया गरेर सभासद महोदयले गोजीबाट दिएको या त कुनै मन्त्री महोदयले गोजीबाट दिएको होइन। यो डिपार्टमेन्ट वाइज यो सर्वे भएर त्यो ठाउँको लागि कुन चाहिँ चिज चाहिँ उपयुक्त हुन्छ, त्यहाँको जनमानसको सबैको कुराहरू सुनेर कुनै पनि प्रोजेक्ट आउँछ भनेदेखिको त्यहाँ प्लेग्राउन्ड आयो तर हामीले कम्युनिटी हलको लागि सोचेको थियौँ भन्ने चाहिँ कुरा आउँदैन। हामीले आधिकारिक रिपोर्ट पेपरमा, अन पेपर हामीले आरटिआई मार्फत मागेको छौँ, त्यो दिनुहोस्, कुरा सकियो। किनभनेदेखिको आज हामीले प्रश्न डिपार्टमेन्टलाई गरेको छौँ, कुनै व्यक्ति विशेषलाई होइन। अनि व्यक्ति विशेषले यदि अतालिएर जवाब दिनुहुन्छ भने हाम्रो जुन चाहिँ शङ्का छ भ्रष्टाचारको, त्यो अझै बलियो भएर हामी निष्कर्षमा पुग्नेछौँ कि त्यो पक्कै पनि भ्रष्टाचार भएको छ भनेर। अनि तपाईँहरूले यो कतिवटा कुराहरू सुन्नुभयो, अनि सम्पूर्ण यो एउटा ग्राम पञ्चायतको मात्रै होइन, हरेक ग्राम पञ्चायतमा यस्तो भएको हुनसक्छ। अब जनता जागेन भने को जाग्ने? हरेक जग्गामा विमल तामाङ, हरेक जग्गामा विपन गुरुङ, हरेक जग्गामा आरके शर्मा, हरेक जग्गामा आइजिजिएफका कार्यकर्ताहरू हुनुहुन्न होला। जनता आफै जाग्ने बेला आएको छ।